देखिन्छ, कस्तो हुन्छ हेरौँ। अब यहाँ खोर्सानी लगाउन आँटेको। खोर्सानी चाहिँ हरियो खोर्सानी पिरो छैन, यसरी लगाइन्छ। हेरेर एकैचोटि धोएको खोर्सानी। यहाँ खोर्सानी चाहिँ पिरो हुँदैन नेपालको जस्तो। उइ भाइ मात्रै। It looks yummy.
Hello everyone, नमस्ते। तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा। आज पनि हामी अर्को मुकबाङ भिडियो लिएर आएका छौँ। आज चाहिँ मसँग ट्विन छैन, मेरो छोरीहरू ट्विन्सको मम्मी मात्रै। अनि यहाँ चाहिँ मेरो श्रीमान ट्विन्सको ड्याड, अनि my brother भाइ,
प्यारो कान्छा भाइ होइन?
मेरो प्यारो कान्छा भाइ। लकडाउनले गर्दा भेट्न नपाएको, अनि आफ्टर लङ टाइम हामी दिदीभाइ यहाँ भेट्न गइरहेको। भाइ चाहिँ मानेकै थिएन मुकबाङ गर्ने, यहाँ क्यामेरामा क्यामेरा चाहिँ पर्छ, त्यही भएर जबरजस्ती ल्याएको। आजको खाना चाहिँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ यहाँ
भोक लागिसक्यो।
सुँगुरको खुट्टा दामी भएछ गाइस,
त्योभन्दा यो चाहिँ दामी होला है।
सेम हो। अनि यहाँ चाम्रे, येल्लो राइस, अनि यो के अरे आलु चना जिरामा भुटेको, आलु चना जिरामा भुटेको।
आलु भुजा भन्छ होइन?
अनि यो चाहिँ गुन्द्रुक प्लस भटमास, गुन्द्रुक प्लस भटमास पनि दामी भएछ है। तर हेरौँ होइन, ट्राई त गर्नु पर्यो नि त पकाउनेले।
अघि खाइसक्यो क्या हो?
अन्त नि यो चाहिँ बाई the way होइन, सलाद मास्टरमा के अरे पकाएको होइन, एकदम हेल्दी भनेर।
ए त्यो त हुँदैन नि।
ए
अब के गर्ने, भोक लाग्यो खाने।
खाने हो नि, let's take in.
ल
अब सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है त। है त गाइज, अब चाहिँ सुरु गर्नु पर्ला है त। है
खाने हो?
ल सबैजनालाई
let's get started.
आम्मामा के हो मेरो त अनि
लाइक गरिदिनुहोस्,
अनि भोक लाग्यो होइन, अहिलेसम्म भोक लाग्यो भनेको होइन, अनि
2 दिनको भात हालिदिएको रहेछ त। मान्छे देखेर तर्सिन्छ यत्रो।
ल ल सेयर
तर्सिँदैन है। यो चाहिँ यहाँ राख भाइ, यहाँ चाहिँ उ चाहिँ
के अरे सेयर लाइक सेयर सब्सक्राइब।
यो चाहिँ उता राख्नु त म यहाँ राखेँ।
यो त यहाँ आएर त खाएकै थिएन हौ यस्तो त।
आलु तारेको गाइस, के ल खान्छ नि खा।
नेपालमा त एकदम खान्थ्यो नि त है।
आलु चना चाम्रेसँग छ आलु चना चाहिँ, ए अघि लगाएको पो।
ल
अनि यो गुन्द्रुकको अचार दामी भएछ गुन्द्रुकको अचार। अब त माथि एक्सर्साइज गर्दै थिइस्, ए वान दिदी अब फेरि रेस्टुरेन्ट खोल्नु न भन्छस्।
खोल्नु भनेको मान्दैन।
त्यही त नि, अब हेर्न बिस्तारै यहाँ अब ऊ गर्नु पऱ्यो नि त, पहिले प्लान गर्नु पऱ्यो, योजना के के हुन्छ सबै गर्नु पऱ्यो। अनि एकैचोटि खोल्छु भनेर हुँदैन। नेपाल जस्तो भए चाहिँ खोलिसक्ने, तर यहाँ भएर चाहिँ अलिक आँट नआउने रहेछ।
दामी यार।
दामी भएछ है।
हेल्थ एन्ड सेफ्टी पास है।
त्यो चाहिँ क्यामेरा देखा न बुढो,
यो चाहिँ सुँगुरको खुट्टा भन्छ होइन।
अलिकति आइज विवेक। ल दामी देखेछ है।
यो चाहिँ कुकरमा चाहिँ दामी पाक्छ। यो चाहिँ हामी पनि विकेन्डमा त एभ्री विकेन्डमा चाहिँ हामी पनि साथी साथी नम्बर मिलेर बनाइन्छ है।
हामी त अरू बेला खाँदैनौँ हौ पाउँ, यसरी मान्छे हुँदा मात्रै हो।
हामी त एभ्री विकेन्डमा
दामी भएछ है गाई।
नेपाली स्टाइलले दिने हो है। खाने हो एकछिनमा, अब पचाउनु निस्किने हो बाहिर।
ले एक्सर्साइज अघि गरेछ होइन, कन्फिडेन्ट होला नि विवेक त। हामीले पनि गरेछ एक्सर्साइज, त्यही भएर केही खानु चाहन्छ। म चाहिँ बिहानै एक्सर्साइज कि भरे अल्छी लाग्नु सक्छ नि त होइन खाइसकेपछि। म चाहिँ चामल हप्तामा एक दुईचोटि पाहुना आउँदा मात्रै खान्छु। आज चाहिँ चामल यसै बनाउला जस्तो
आम्मामा
सुँगुरको खुट्टा भाइ, तिमीहरूले दामी कि मैले बनाएको दामी भन्छ भाइ।
ए वान कहाँ तपाईँले बनाएको त कम्पेयर गर्नै मिल्दैन नि।
त्यही त नि, विवेकले जहिले मलाई भन्छ दिदी तपाईँ त रेस्टुरेन्ट खोल्नु हो भन्छ। टेको है बेला बेला त विचार गर्छु, तर पनि यहाँ गाह्रो छ नि त होइन, नेपालमा जस्तो छैन,
Why
ऊ आबिएमले डेलिभरी गरिहाल्छ।
तिनीहरू सानो छ ठुलो भएपछि। अनि के अरे विवेक
आबिएमए हाम्रो सर्भेन्ट हो।
हेल्पर, servant भन्दैन, अलिक सभ्य भाषामा भन्दा चाहिँ हेल्पर भाइ।
help
असभ्य भाषा सभ्य भन्छ।
पानी apple juice please. A be gentle with the table itself. त्यहाँनिर क्यामेरा राखेको छु, ढल्ला फेरि।
साह्रै मिठो भएछ है। यो चाम्रे होइन, पिरो छ, खाँदिनँ खुट्टा भन्दै थियो कि सुँगुरको खुट्टा।
आबीले त यो चाख्छ होला नि।
अँ सोधेको
मम्मी के गर्दैछ भनेको she is making pig leg भन्छ।
सुँगुरको खुट्टा, सुँगुरको कान खाँदैन कि बिचरा भाइ चाहिँ दिदीकोमा खानु पाउँछ है भाइ। पर त बिजोग हुन्छ, तिमीहरू मुखले बिहे गर भन्दा नि मान्दैन। पीडित मेरो कान्छा भाइ,
हामी त झन् जहिले बनाइ खान्छ हौ विकेन्डमै भित्र।
मेरो कान्छा भाइ मात्रै होइन, मेरो सबै भाइहरू चाहिँ पीडितै छ। गर्लफ्रेन्ड बुढी कोही छैन। दिदीकोमा आउँदा बहिनीकोमा आउँदा बेला बेला पकाइदिन्छु।
भाइहरू मात्रै कि दाइ पनि हो?
दाइ भाइ भनौँ माइती राजाहरू ह्यान्डसम छ यिनीहरू, ह्यान्डसमै छ त, केटीले पो नपट्याएको देख्दा
खोज्दिनँ होइन, खोज्दिनँ भन्दैछ।
कहाँ खोजेर हुन्छ हौ आजको जमानामा त। अहिलेको जमानामा त्यहाँ त होइन, उतापट्टि
Thank you आबी।
उतापट्टि त्यहाँ होइन हौ, यतापट्टि होइन, यहाँ होइन, यता साइडमा छोरी, साइडमा।
लड्छ है फेरि,
Okay okay, thank you very much twins.
पक्का खाएको चाहिँ देख्नु कि
कुरा नि राख्नु पऱ्यो नि त। मुखमा त के खाँदैन, गम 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 खायो त।
भटमास अलिक धेरै भइरहेको छ यो गुन्द्रुकमा। यस युकेमा बस्यो भने नेपाल चाहिँ मिस हुँदैन होइन। दिदीकोमा आउँदा न्याक्कै हुने गरी खान्छ भाइले। अनि यो दिदीकोमा आएर चाहिँ उही मोटाइन्छ मात्रै हो भन्नु। सलाद खान भन्दा नि फेरि खाँदैन। के अरे विवेक, how old are Yuma नेपालीमा के हुन्छ?
How old are you?
How old are युलाई नेपालीमा के भन्छ?
अब
मिनिङ मिनिङ भन्दा पनि ट्रान्सलेट गर्दा
साथी साथीमा कति वर्ष पुगिस् भन्छ, कति वर्ष पुग्नुभयो भन्छ।
भनेको
कि के सोध्नु खोजेको हो?
त्यही सोधेको। तर त्यसलाई चाहिँ खासमा त्यो चाहिँ रङ हो, पढाइमा चाहिँ राइटै होला। त्यसरी नै अब पहिले कसले सुरुमा स्टार्ट गर्यो त्यसरी भएको होला। तर how old are you भने ओल्ड भनेको चाहिँ के हो? ओल्डको के हुन्छ मिनिङ?
मैले त्यही त सोध्दैछु त। अनि कि कुन तरिकाले सोध्नु?
तैँले अघि नेपालीमा भनिस् नि त, अब भेनाले पनि भने बुढो हो भने त कति बुढो पुगिस् हो के, कति वर्ष होइन।
ओल्ड ओल्ड भनेको बुढो हो। अब त्यस्तै त्यस्तै कुरा गर्ने हो भने त अनि
त्यही भएर त ट्रिकी क्वेसन।
के के हुन्छ हुन्छ नि।
होइन हो, त्यसो भनेदेखि त अनि मेरो नाम आरती हो भन्नाले के अरे ल भन्न त कसरी भन्दो रहेछ इङ्ग्लिसमा?
पक्का तपाईँ गहिरहेर जानुभयो भने चाहिँ गहिराइमा डुब्नु भएछ त्यो हो क्या, कति बुढो पुगिस् भने। तर त्यो लोजिक लाउँदा पनि हो नि त होइन, एभ्री इयर चाहिँ
अन्त अनि हो त्यसो गर्दाखेरि त अनि आरती नेम्बाङ my name is भयो त अनि ट्रान्सलेट गर्दा।
तपाईँले अर्कै भन्नु।
तर मलाई यसको छाला चाहिँ मन पर्दैन क्या।
मलाई त मनपर्छ दे मलाई।
नखानु यस्तो रोग राम्रो हुन्न।
किन त्यो छालै त मिठो हुने हो।
यसको कुरकुरेहरू चाहिँ दामी हुन्छ। यस्तो यो क्या, यो के भन्छ होला,
त्यो त पहिले नेपालमा पनि छाला नखाने होइन। यो विवेक त लाउरे हुन्छ है नभनेको के सरप्राइज लाउरे भएको होइन बिचरा।
त्यस्तो कुरा नगर्नु।
किन
एकदम क्याजुअल गर्नु।
ए स्टुडेन्ट भिसा
त्यो हात चाहिँ अलिक यस्तो गर्नु, सिधाहरू साथै यस्तो गर्नु नखानु।
त्यस्तो कस्तो गर्नु दिदीभाइ, कस्तो कुरा हुन्छ र? गर्लफ्रेन्ड बोयफ्रेन्ड भए पो क्याजुअल गफ गर्नु पछि होइन, बुढी होइन बुढीहरू छ
नभिड्ने भने त म त स्टुडेन्ट भिसामा कता कता पढाउने प्लान गरेको होइन।
ब्याचलर पढ्दैछ होइन।
ब्याचलर होइन, +2।
ए अँ होइन, ब्याचलर पढ्दैछ नि लाउरे हुँदा त फेरि तेरो नम्बरीहरूले कमेन्ट गर्छ होला नि, कमेन्ट गरिहाल्छ। त्यो नम्बरी हो त्यो भाइ कि केटी हो? केटा केटी?
खै कुन चाहिँ साथी हो?
एमी
त्यसो भए भनेर भन्ने हो नि त।
मैले त्यो लिङ्क चाहिँ मेरो उमा हाल्नु खोजेको तर हुँदै भएन क्या।
के हाम्रो युट्युबको? ए भरे म हेरौँ न त्यहाँ, म तपाईँलाई सिकाउँछु सेयर गर्ने होइन, केमा इन्स्टाग्राममा होइन? ले ल, ढिलो खाने रहेछ हौ विवेकले त।
अनि यत्रो धेरै भात हाल्दैन क्या हुन्छ
सानोहरू खान्छ त, यसो खानु।
यहाँ। यहाँ यो हड्डीको चेप चेपमा मेहनत छ, त्यो मेहनत त खाइदिनु पऱ्यो नि माइलीको।
हड्डी त चबाउने हो भाइ। अड्क्यो म त अड्किने सन्तान पो छ है भात खाँदा। तपाईँ त बोल्नुहुन्न त नि।
यो मेरो चाहिँ यो खाइसकेर मात्रै कमेन्ट गर्ने बानी छ क्या। अब बिचमै अब बोलौँ भने फेरि बुढीले सधैँ मभन्दा थोरै खाने छिटो खाइसक्दैछ, यता उछिन्छ कि भन्ने डर छ। यहाँ पनि हेर्नु न, मासु चाहिँ फेरि मैले बढी खाइसकेको छु।
भात खानु न भएन।
छ त
होइन होइन, छ छ, मेरो चाहिँ यो सक्यौँ भने चाहिँ
यो भातमा साह्रै धेरै भएछ। टिस्यु पेपर कहाँ थियो? टिस्यु पेपर कहाँ थियो छोरी?
Helper please.
अन्त होला माथि हेर त।
एमी
Thank you.
धन्यवाद।
यहीँ राख्ने।
त्यस्तो पिरो त रहेन रहेछ मासु होइन, पिरो होला भनेर त्यो चाख्दा पिरो होला।
तर पिरो खायो खायो भने पिरै हुन्छ नि, पिरो त पिरो छ। अब एकछिन खाँदा पनि हुँदैन, खाएको खाएको भएपछि पिरो भइहाल्छ। उप्स।
राम्रै बनाउनु चाहिँ सजिलो पनि होइन, मिठो पनि।
अब पक्का सुँगुरको खुट्टाको अचार भनेछ, तरकारी जस्तो खाइएछ अनि कहाँबाट अनि मर्दैन अनि।
त्यही त नि, अचार थोरै पो खाने त होइन, यो अचार प्लस तरकारी टाइपको बनाएको, तर ग्रेभी अलिक छ नि त। आलु पनि भुटिदिउँ न त थोरै भनेर
यहाँ सेवा गरे मेवा मिल्छ भन्थ्यो, त्यही भएर बुढीलाई हल्का सेवा गरिदिनु पर्ला।
एकछिन
यो
म आफै लाएर खान्छु। ल भयो भयो भयो, लगाउनु न, भयो भयो, यस्तो हुन्छ
विवेकलाई अलिक हाल्थ्यो।
होइन, आफै हाल्छ, बिस्तारै खान्छ यसले त, हामी जस्तो खाँदैन कि छिटो, आफै खान्छ कि तपाईँ लगाएर खानु।
म त खाइसकेर आफै हाल्छु।
धेरै एकैचोटि लाउनुपर्छ कि मेरो खान्छ टन्नै लु पऱ्यो हामी खाने खाने होइन।
यिनीहरूले नि यही खाएको हो।
भात चाहिँ थोरै, उनीहरूलाई त ऊ ड्रम स्टिक बनाइदिएको, खानु सक्दैन, पिरो हुन्छ।
नेपालमा चाम्रे है, यो हेर्नु चाम्रे, चाम्रे र आलुको भुजिया। आम्मामामा,
आलु भुटेको होइन, अनि अन्डा भुटेको पनि मिठो हुन्छ।
अन्डा पनि भुट्नु पर्दैन,
अनि उसिनेर भुट्ने,
त्यही त भुट्नु पर्छ नि त।
कति धेरै खान्छ नि, मासु छ धेरै हुन्छ भनेर क्या, चक्कस पकस हुन थाल्यो। मान्छेहरूले कति कति खान्छ नि है, जहिले त सक्दैन होला, महिनामा एकचोटि जस्तो होला क्या है, हप्तामा मुखबाङ गर्नलाई।
डेली त कहाँबाट सक्नु, मान्छे मरिहाल्छ। टोइलेट चाहिँ एउटा मात्रै छ भएर मान्छे कुदाकुदो होला जस्तो।
त्यो त नेपाली भए त नक नक गर्ने, नेपाली कोही छैन छिमेकीमा। धन्यवाद।
Drink if you.
Thank you Amy.
Welcome.
Cheers, thank you.
Welcome. David Grandma, would you like more rice?
Let me finish this first, yeah?
Okay.
If I need it, then I'll call you.
I'll wait.
Can I get a glass of water, please? बोल्नै नसक्ने भइसकेको छ।
त्यही त म नि न्याक्क।
यो त बिस्तारै हाल्छु।
Here.
धन्यवाद।
Welcome.
उता राख छोरी।
You should only show you. Yeah.
यो थाल चाहिँ चल्दैन थियो, आज चाहिँ चल्यो।
Yeah. Yeah.
अब धेरै नै युज आउला जस्तो भइरहेछ।
के तेरो त हड्डी बेसकेरै रहेछ त, मेरो त हड्डी छैन त।
ए
Mommy, would you like more rice?
के अरे अब मासु जति यहीँ राखेपछि कहाँबाट पर हड्डी निस्किन्छ त नि?
Okay.
Too much.
अनि यो कहाँ टोक्नु सक्नु त? म वर्कआउट गरेँ कि मेरो ब्रेकै पछि यिनीहरूले पसिना पुछ्थ्यो क्या,
पसिना आयो तेरो?
अनि आउँदैन। अनि
मामालाई हेल्प चाहियो भने के को हेल्प भन्दा पसिना पुछ्नु भन्दा।
यो खुट्टा र अरूको फ्लेभर आएर यो त फ्लेभरै के भएन।
होइन, भटमास नै धेरै भयो है त, मिठो भयो त्यो भटमास साह्रै धेरै भयो कि।
मैले धेरै
अब एमी अब भोक त लागेको थिएन,
मलाई पनि भोक त लागेको थिएन हिजोकै त्यो मोमोहरूलाई है।
त्यो सधैँ ढिलो खाने बानी छ क्या, अब काममा चाहिँ अब टाइममै खान्छ। अब eat that potato with rice, उयो राइससँग खानु।
गुन्द्रुक खाने भाइ,
एमी यो फोन चार्जमा राखिदिनु प्लिज, मेरो फोन
गुन्द्रुक खाने भोलि
भएन।
गुन्द्रुक चाहिँ अलिक भटमास धेरै रहेछ, त्यो भएर टेस्टै छैन। धेरैजनाले भटमास धेरै लगाइहालेछ कि थोरै। अब चाहिँ खाइसक्यो गाइस, हामी खाइसकिसक्यो।
No thank you.
म चाहिँ भाइलाई पर्खेर मात्रै बसेको।
शेष शेष यत्रो धेरै त म त खाएकै थिएन हौ।
चाहिँ अब हिजो 4 बजीदेखि भोकै थियो, राति डिनर नदिएको ब्रोलाई। बेलुका 10 बजीतिर के अरे सलाद काटेर खाँदै थियो बिचरा। फेरि म चाहिँ दिनमा त्यो मिडलमा के 3 बजी खाएर खाने बानी छैन। अब भाइ पनि खाँदैन होला भनेको त बिचरा खाना खोज्दै थियो। खाइस् मजाले है, चाइनिज तरिकाले खानुपर्ने, धेरै राखेर। अनि 3 चोटि थप्दा त।
So that's it for today.
Asha छ हजुरहरूले हाम्रो भिडियो मन पराइदिनु भयो होला।
Please like and subscribe and turn on the notification. Please, please also comment down of how you thought of this video.
अब बिस्तारै बोल्नु नि त अनि।
Keep on supporting us, keep on loving us and keep on watching us. धन्यवाद, एकछिन धन्यवाद। प्लिज सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब, लाइक एन्ड सेयर गरिदिनु होला है त है।
दामी, फेरि खानुपर्छ है।
नेक्स्ट टाइम फेरि म मेरो ब्रोसँग आउनेछु अर्को भिडियो लिएर।
ब्रो अरे भाइ भन्नु न।
भाइ अथवा ब्रो, अब Modern तरिकाले भनेको न, मोडर्न भाइलाई नि, कान्छा भाइलाई नि।
Bro is the girl got teenager. Bye!
Bye bye. ट्विन्सलाई चाहिँ नल्याएको है त।